ह्याप्पिनेसको बारेमा डाक्टर अन्ना लम्की, अमेरिकन साइकियाट्रिस्टको एउटा किताब निस्केको छ, डोपामिन नेसन भनेर। त्यो अहिले बेस्ट सेलर भइरहेको छ। यो पढ्नुपर्ने किताब हो। अनि उहाँ आफै साइकियाट्रिस्ट यानि मनोचिकित्सक भएको कारणले उहाँले जुन पढ्नुभयो, रिसर्च गर्नुभयो, उहाँ के भन्नुहुन्छ भने 100 वर्षमा मान्छेको मस्तिष्कलाई नजिकबाट वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गरेको 100 वर्ष जति भयो र यो 100 वर्षसम्मको मस्तिष्कको खोज अनुसन्धानमा एउटा कुरा जो निस्केको छ त्यो सबैलाई आश्चर्यचकित बनाएको छ। त्यो एउटा सिङ्गल कुरा के हो त भने खुसी हुँदा जुन दिमागको पार्ट सक्रिय हुन्छ त्यही पार्ट, त्यही भाग दुःखमा पनि त्यही सक्रिय हुने हो। अर्को शब्दमा भन्नुपर्दा दिमागको जुन भागमा दुःख उत्पत्ति हुन्छ त्यही भागमा सुख पनि उत्पत्ति हुन्छ। अतः यो सुख र दुःख भनेको दिमागको एउटै ठाउँबाट उत्पत्ति हुने भएको कारणले गर्दा सुख नै अन्ततः दुःख बनिदिन्छ र दुःख नै फेरि अन्ततः सुख बनिदिन्छ। यसलाई फेरि ध्यानपूर्वक सुन्नुहोला। जसरी हाम्रो एउटै भाँडोमा, एउटै ओभनमा अथवा चुलोमा त्यहाँ भात पनि पाक्छ, तरकारी पनि पाक्छ, तर भाँडो त फरक फरक हुन्छ। तरकारी पकाउने भाँडो अर्कै हुन्छ, भात पकाउने भाँडो अर्कै हुन्छ। तर मस्तिष्कको मामलामा दुःख र सुख दुवै एउटै ठाउँबाट उत्पत्ति हुने भएकोले मान्छे सुखी हुँदा हुँदै दुखी भइदिन्छ र दुखी हुँदा हुँदै सुखी पनि भइदिन्छ। त्यहाँ अरू केही थप घट भए पनि नभए पनि यसलाई ध्यानपूर्वक बुझ्नुहोला। जस्तै हामीलाई कुनै मिठो खाना खानु मन पर्यो र हामीले खायौँ, चाहे त्यो हटडग भनौँ, पिज्जा भनौँ, मोमो भनौँ, चाउमिन भनौँ, कुनै पनि मनपर्ने खाना हामीले खान्छौँ। अनि त्यो पहिलोचोटि खाँदा मिठो हुन्छ, अनि त्यो खाना फेरि खाइन्छ, फेरि खाइन्छ, फेरि खाइन्छ, किनकि त्यहाँबाट त सुख आइरहेको छ, आनन्द आइरहेको छ। त्यो सुख या चाहिँ त्यो खुसी, त्यो आनन्दको जुन अनुभूति हो, त्यही खाना खाँदा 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 धेरै खाइयो भने अब त्यो खाना गाह्रो हुन्छ, त्यो नमिठो भइदिन्छ, अब खाना नसक्ने भइदिन्छ। त्यस्तै एउटै फिल्म जो तपाईँलाई साह्रै मनपर्ने फिल्म हो, त्यो फिल्मलाई पहिलोचोटि हेर्दा तपाईँलाई आनन्द आउँछ, दोस्रोचोटि हेर्दा अलिक कम हुन्छ, तेस्रो, चौथो, पाँचौँ, छैठौँ यसरी बढाउँदै लग्यो भने त्यही फिल्मले तपाईँलाई दुखी बनाइदिन्छ, तनाव बनाइदिन्छ, तनावग्रस्त बनाइदिन्छ, गाह्रो बनाइदिन्छ। अब यो फिल्मको उदाहरण दिएँ मैले, खानाको उदाहरण दिएँ मैले, यो सबै कुरामा लागू हुन्छ। जीवनभर हामीले जे जे गर्छौँ खुसीको नाउँमा, जसरी कसैलाई खुसीको नाउँमा घुम्न मनपर्छ भने ऊ घुम्न जान्छ, आज घुम्न गयो रमाइलो लाग्छ, भोलि पनि घुम्न गयो रमाइलो लाग्छ, पर्सि पनि घुम्न गयो। अब हरेक दिन घुम्न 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 गइरह्यो भने त्यो घुम्नुबाट आएको आनन्द अब घुम्नुबाट दुःख आउन थाल्छ। त्यसकारण एकचोटि गम्भीर भएर सोच्नुहोस्, हामीले जीवनमा जे जे आनन्द आउने ठाउँ भनेर पक्रेका छौँ नि, जस्तै खाने कुरा, हेर्ने कुरा, अब गीतै पनि सुन्ने कुरा, कतिपय चाहिँ हामीले छुने कुरा, कतिपय सुँघ्ने कुरा, त्यो कुरा सुरुमा जसले सुख दिएको हुन्छ त्यही कुरा तपाईँले दोहोऱ्याउँदै तेहोऱ्याउँदै चौर्याउँदै बार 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 रिपिटेसनमा गयो भने अन्ततः त्यही कुरा दुःखको कारण बनिदिन्छ। त्यसकारण मान्छेहरू बिहेमा एक महिना मात्रै रमाउँछन्, पछि त्यही कुरा त्यही कुरा त्यही कुरा दोहोरिँदै गएपछि जहाँबाट चाहिँ हनीमुन पिरियडमा त बहुत मजा लागेको थियो होला मान्छेलाई है, तर त्यही मान्छे जहाँबाट मलाई बहुत आनन्द आएको थियो पछि त्यहाँबाट दुःख आउन थाल्छ। छोराछोरी पनि त्यस्तै, नजन्मिँदा बहुत त्यहाँबाट सुख आउला जस्तो हुन्छ, जन्मिँदै जान्छ, केही समय सुखका अनुभूति पनि हुन्छ, तर बिस्तार बिस्तारै त्यही कुराबाट दुःख आउन थाल्छ। त्यसकारण दुःख र सुख मस्तिष्कको एउटै ठाउँबाट आउने भएको कारणले गर्दा यदि तपाईँले कुनै पनि काम सुखबाट सुरु गर्नुभयो भने अन्ततः त्यो कुरा दुःखमा परिणत हुन्छ। यसलाई यसरी बुझौँ, यदि कुनै पनि काम हामीले खुसीबाट सुरु गर्यौँ भने त्यो खुसीलाई रिपिट गर्दा गर्दा त्यो दुःखमा परिणत हुन्छ। अब यसको मतलब के त भने यसको उल्टो पनि सत्य छ। फेरि उल्टो सत्य के हो भने मैले कुनै पनि काम दुःखबाट सुरु गर्न सकिन्छ। यदि मैले दुःखबाट काम सुरु गरेँ भने त्यो काम गर्दा गर्दा सुरुमा दुःख हुन्छ, गर्यो झन् दुःख झन् दुःख झन् दुःख हुन्छ, तर एउटा पोइन्टमा पुगिसकेपछि त्यो दुःख नै जहाँबाट मलाई दुःख आयो त्यहीँबाट सुख पनि आउन थाल्छ। जस्तै उदाहरणको लागि व्यायामकै कुरा गरौँ, एक्सर्साइजकै कुरा गरौँ। एक्सर्साइज चाहे योग होस्, जिम्नास्टिक्स होस्, स्विमिङ होस् या चाहिँ जिम होस्, त्यो सुरुमा जुनै एक्सर्साइज गरे पनि गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, मन पर्दैन, किनकि जिउ दुखाइदिन्छ त्यसले। अनि सुरुमा हामीलाई गाह्रो लाग्ने चिजहरू त्यो बार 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 गर्दै गयो भने त्यो दुःखबाट सुरु गऱ्यौँ नि एक्सर्साइज, त्यो दुःख फेरि दुःख गऱ्यौँ, फेरि दुःख गऱ्यौँ, फेरि दुःख गऱ्यौँ भने केही दिनपछि त्यहाँबाट सुख आउन थाल्छ। किनकि दुःख र सुखको केन्द्र मस्तिष्कको एउटै केन्द्र भन्ने कुरा मैले यहाँहरूलाई अवगत गराएँ। त्यसकारण जुन कुरा मलाई मन पर्दैन, सुरुमा गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, झ्याउ लाग्छ, त्यही झ्याउ लाग्ने कुरा मैले बार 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 रिपिटेसन गरेँ भने अब त्यही झ्याउ लाग्ने, त्यही दुःख लाग्ने, त्यही गाह्रो लाग्ने, त्यही तनावपूर्ण कुरा त्यसैले मलाई आनन्द दिन थाल्छ, त्यसैले मलाई सुख दिन थाल्छ। अब सुख र दुःखको ठाउँ त एउटै हो, मैले बताएँ यहाँलाई, दिमागको एउटै ठाउँबाट सुख, एउटै ठाउँबाट दुःख उत्पत्ति हुन्छ, यो त क्लियर भयो। तर केमिकल भने फरक हुन्छ। जस्तै तपाईँलाई दुःख हुँदा, तनाव हुँदा तपाईँको मस्तिष्कबाट कार्टिजोल भन्ने केमिकल निस्कन्छ, केमिकल चाहिँ फरक भयो फेरि, कार्टिजोल केमिकल। अनि तपाईँलाई चाहिँ आनन्द आउँदा एन्डोर्फिन्स निस्कन्छ या डोपामिन निस्कन्छ या सेरोटोनिन निस्कन्छ। यानि केमिकल दुःखको अलग हुन्छ, सुखी बनाउने केमिकल अलग हुन्छ, तर निस्कने ठाउँ फेरि सेम ठाउँ, जुन ठाउँबाट सुखानुभूति हुने जुन ब्रेनको पार्ट छ त्यही पार्टबाट दुःख पनि उत्पत्ति गर्छ। र यसको मतलब के त भने हामीले कुनै पनि चिज, जस्तै गेमको कुरा गरौँ, बच्चाहरूले गेम खेल्छन्, खुब गेम खेल्छन्, त्यो गेम खेल्दा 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 उनलाई सुख हुन्छ केही समय, तर धेरै धेरै खेल्यो भने त्यो एडिक्सन हुन्छ। अनि उसले त्यो खेल्न पाएन भने ऊ बौलाउँछ, खेल्न पाएन भने उनले चाहिने नचाहिने जे पनि गर्छ। अब कति केटाकेटीहरूले आमा बाबाले पब्जी नखेल भन्ने आदेश दिएको कारणले गर्दा आमा बाबालाई मारिदिएको पनि घटनाहरू छन्। किन भन्नाले त्यो गेम उसले खेल्दा खेल्दा त्यसमा एडिक्ट भइसकेको हुन्छ अनि त्यसले छोड्न सक्दैन, त्यसलाई विड्रल सिन्ड्रोम भनिन्छ। कुनै पनि एडिक्सन त्यस्तै हुन्छ। त्यसैले जुन चिजले उसलाई सुख दिएको थियो नि, अब त्यही सुखको कारणले गर्दा ऊ दुःखमा फस्न जान्छ। त्यसैले हामीले यो पहिलो च्याप्टरमा बुझ्नुपर्ने कुरा के त भने जिन्दगी सुखबाट सुरु गर्न पनि सकिन्छ, जिन्दगी दुःखबाट सुरु गर्न पनि सकिन्छ। सुखबाट जिन्दगी सुरु गरियो भने त्यो सुख अन्ततः दुःखमा टुङ्गो हुन्छ। यदि दुःखैबाट जिन्दगी सुरु गरियो भने त्यो अन्ततः फेरि त्यो सुखमा एन्ड अप हुन्छ।